नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै तपाईँहरू हजुरहरू पनि सन्चै होला, आरामै होला भन्ने आशा गर्दै नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ के छ भने धानको बिहारमा अस्ति धान राखेको, धानको बिहारमा चाहिँ अस्ति तोरले देखिहाल्नु भयो भने आज स्याउला उठाउने अनि माथि फार्ने काम छ हाम्रो। त्यसकै भिडियो हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है। ल, गाह्रो भयो स्याउला उठाउनलाई, कुला नकाटेर ड्याङ नबनाएको भएर गाह्रो हुने भयो साथीहरू। ल है, 6 दिनमा स्याउला उठाएको बिउ चाहिँ यस्तो भएको छ कि। ल अब 10 15-20 दिनमा ठ्याक्क रोप्ने बेला हुन्छ। बिउ चाहिँ यस्तो भएको छ। ल ट्याक्क अब 15-20 दिनमा चाहिँ ठ्याक्कै रोप्ने बेला हुन्छ है साथीहरू। आज 6 दिनको दिन स्याउला उठायो, यस्तो भएको छ। तल्लोमा चाहिँ घरकै बिउ राखेको थियो, यो चाहिँ बजारबाट ल्याएको। यो चाहिँ लामो लामो भएको छ, तलको चाहिँ अलिकति फुचुरुक्क भएछ। ल देख्न सक्नुहुन्छ। अब फार्नु पऱ्यो माथि। बिउ चाहिँ यस्तो भएछ। उता टुप्पोमा चाहिँ झार, छिमेकीको बारी बाँझो छ, त्यही भएर चाहिँ झार मकै जस्तो देख्यो, मकै होइन झार है साथीहरू।
पहेँलो भएर हरियो 6 दिनमा हरियो भएको छ, 12 दिनमा झनै हरियो होला। अब काम चपाचप सुरु हुने भयो। कमिलाको जन्ती पनि आएछ। बेलै मासु खोज्न गाह्रो होइन हो। यहाँ कमिलाको जन्ती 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 चर्के कमिला चर्के चर्के कमिलाको जन्ती छ। लर है लर सनै बाजा पनि छैन, जन्ती मात्रै। बेहुला बेहुली कुन हो, लमी कुन हो थाहा भएन। लमी अगाडि जाने नै लमी होला। ल जन्ती देख्नु हो। आम्मामामा डेढ 300 जना जति होला, 150 300 जना पक्कै पनि छ। ल गनेर नभ्याउने साध्य नहुने। अझै अझै आइरहेछ। ल ताउ टुङ्गेकै छैन। ओहो ल कमिलाको जन्ती त न गयो। भतेर पाकिरह होला, ढिलो भयो भनेर होला होइन, ढिलो भयो भनेर कि के भने मुख यताउता चाटचुट गर्दै हिँडिरहेछ। यिनीहरूको कुरा बुझ्दैन सुन्दैन। अब चाहिँ निक्लिन निक्लिन लाग्यो। ल कमिलाको जन्ती खतरा रहेछ। ल अब चाहिँ निक्ल्यो साथीहरू, कमिलाको जन्ती पनि अब। ल म चाहिँ साथीहरू धान बिउको सरो उठाएर थाकिसकेँ, घरमा आइसकेँ। साह्रै गरम छ, बिहान फर्काएको हो। घाम चर्किसक्यो। देश विदेशका टाढामा हुने नेपाल अधिराज्य कुना कन्नरा बसेर यहाँ भिडियो हेर्ने धेरै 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 धन्यवाद भन्न चाहन्छु। अझै पनि हेरिदिनु होला, दिनकै भिडियो बनाउँछु, दिनकै हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला भन्दै आजलाई मेरो भिडियो अन्त्य गर्न चाहन्छु। अनि र लाइक गरिदिनु, कमेन्ट गरिदिनु, नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु, पुरानोहरूले पनि नगर्नेहरूले गरिदिनु होला, अनिवार्य गरिदिनु होला भन्दै आजलाई बाई बाई साथी, अर्को भिडियोमा भेटौँला।